ईपीजी र सीमा विवाद राजदूतको स्तरभन्दा बाहिर रहेको प्रस्तावित राजदूत शर्माको भनाई। सांसदले खोजे 2 वर्ष दिल्ली बस्दाको उपलब्धि, सुनवाई समितिमा बीआरआईको पनि चासो। सीमा क्षेत्रमा चोरी तस्करी नियन्त्रण गर्नुपर्ने प्रहरीका उच्च अधिकृतकै तस्करसँग साँठगाँठ। मधेसका डिआईजी शंकाको घेरामा, रकम उठाउन संलग्न 10 घुमुवा छानबिनमा तानिए। द्वन्द्वकालका वेवारिसे विस्फोटक पदार्थले 20 वर्षमा 21 जनाको ज्यान लियो। द्वन्द्वरत पक्षले सूचना नदिँदा नागरिकमा अझै त्रास, हतियार व्यवस्थापनमा सरकार उदासीन। हमासले बन्धक बनाएका 6 जनाको शव रफाहको भूमिगत सुरुङमा भेटियो। आफ्नो सेना पुग्नु अगावै हत्या भएको इजरायलको दावी, 97 बन्धकको अवस्था अझै अज्ञात। र एन्फा महिला लिगको उद्घाटन खेलमा कोशीले वालिङलाई 4-0ले हरायो। कोशीकी समीक्षा मगरको 2 गोल, भोलि सुदूरपश्चिम र बागमती भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदीय सुनवाई समितिमा प्रस्तावित राजदूतहरूले द्विपक्षीय कूटनीतिक सम्बन्धदेखि विकास परियोजना, पर्यटन प्रवर्धन तथा व्यापार अभिवृद्धि गर्ने सम्मका कार्ययोजना तथा प्राथमिकता प्रस्तुत गरेका छन्। 17 देशका प्रस्तावित राजदूतको आजदेखि संसदीय सुनवाई सुरु भएको हो। आज भारत, डेनमार्क, जर्मनी र चीनका प्रस्तावित राजदूतहरूले कार्ययोजना पेश गर्दै सांसदहरूले सोधेका प्रश्नको जवाफ दिएका थिए। चीनका लागि प्रस्तावित राजदूत कृष्ण प्रसाद ओलीले 4 बुँदे कार्ययोजना समितिमा प्रस्तुत गर्नुभएको हो। उहाँले चीन सरकारले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI बारे सरकारले लिने नीति कार्यान्वयन गर्ने बताउनु भएको छ। धेरै चिनिया पर्यटक नेपाल भित्र्याउन पहल गर्ने, जलवायु परिवर्तनमा नेपालले भोगेका समस्या समाधानमा पहल गर्ने र दिगो रूपमा चिनिया नाका खोल्न पहल गर्ने उहाँको भनाइ छ।
अब बीआरआईमा अब हामी कसरी जाने भनेर नेपाल सरकारको जुन निर्णय हुन्छ त्यही अनुसार राजदूतले अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट बीआरआईमा नगएर ट्रान्स हिमालयन कनेक्टिभिटीको तर्फबाट त्यसलाई टेकेर पनि हामी नर्थ साउथ कनेक्टिभिटी बढाउन सक्छौँ।
यस्तै डेनमार्कका लागि प्रस्तावित राजदूत तुलाधरले डेनमार्क सहित अन्य 7 देशको कूटनीतिक सम्बन्ध सुदृढ बनाउने, पर्यटक भित्र्याउन तथा त्यहाँ अध्ययनरत विद्यार्थीको समस्या समाधानमा पहल गर्ने बताउनु भएको छ।
अलिकति इको फ्रेन्डली लाइफहरूमा विश्वास गर्ने ठुलो जमात छ। यङ पिपलहरू हाम्रो देशमा पनि हुनुहुन्छ र विदेशमा पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ होइन चाहनाहरूलाई मिट गर्ने किसिमको टुरिज्म प्लानहरू पनि हामीले नेपाल टुरिज्म बोर्डसँग मिलेर हामी बनाउन सक्छौँ र नेपाल टुरिज्म।
जर्मनीका लागि प्रस्तावित राजदूत शैल रूपाखेतीले नेपाललाई ईयूको कालो सूचीबाट बाहिर निकाल्न भूमिका निर्वाह गर्ने बताउनुभयो। ईयूको एयर सेफ्टी लिस्टकै कारण जर्मनीबाट नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी भइरहेको उहाँको भनाइ छ। भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माले ईपीजी प्रतिवेदन र सीमा विवादको विषय राजदूत स्तरभन्दा माथि रहेको उल्लेख गर्दै यसलाई उच्चस्तरीय वार्ताबाटै टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। समितिमा 4 व्यक्ति लक्षित र 5 सैद्धान्तिक गरी 9 उजुरी परेका छन्। मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल्सिना, इजरायलका लागि धनप्रसाद पण्डित, भारतका लागि शङ्कर प्रसाद शर्मा र दक्षिण अफ्रिकाका लागि प्रस्तावित प्राध्यापक कपिल श्रेष्ठ विरुद्ध उजुरी परेका छन्। 13 जना विरुद्ध भने उजुरी परेको छैन। भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्माले नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह ईपीजीले 6 वर्ष अघि तयार पारेको प्रतिवेदन र सीमा विवाद राजदूत स्तरभन्दा माथि रहेको बताउनु भएको छ। संसदीय सुनवाई समितिमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा शर्माले यी दुई विषयलाई राजदूतले नभई उच्चस्तरीय वार्ताबाटै टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको हो।
सन् 1950 को नेपाल भारत सन्धि लगायतका विषय हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिहरूको समूह ईपीजीले 2075 असार 15 र 16मा काठमाडौँमा नवौं बैठक गरी साझा प्रतिवेदन तयार पार्यो।
त्यति बेला भनिएको थियो, पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइनेछ। प्रतिवेदन तयार पारिएको पनि 6 वर्ष बितिसकेको छ, तर भारतले बुझ्न अझै आनाकानी गरिरहेको छ। त्यसैगरी नेपाल भारत सीमामा पनि समस्या छ। आइतबारको सुनवाई समितिमा सांसदहरूले भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्मालाई 2 वर्षभन्दा बढी समय राजदूत हुँदा ईपीजी प्रतिवेदनका विषयमा तपाईले के भूमिका निर्वाह गर्नुभयो भन्दै प्रश्न गरेका थिए र नेपाल भारत सीमा विवादका समाधानको विषयमा पनि सांसदहरूको चासो थियो।
सिमानामा देखिएका समस्याहरू, अरू सबै क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी भनेर एउटा प्रतिवेदन तय भइसक्यो, तर त्यो प्रतिवेदन चाहिँ भारतको तर्फबाट ग्रहण भएन। त्यसैले यो ईपीजी प्रतिवेदनलाई ग्रहण गर्नका निम्ति र यी समस्याको समाधान गराउनका निम्ति यहाँको तर्फबाट विगतमा के भूमिका भयो र अब आउने दिनमा पनि के भूमिका रहन्छ भन्ने मेरो एउटा जिज्ञासा रहेको छ।
छिमेकी भइसकेपछि यो सीमा विवादका कुराहरूमा पटक पटक यो कुरा उठेको छ र एउटा एज अ राजदूतको हिसाबले पनि डाक्टर साहबले, किनभने अब डिप्लोमेसीको पनि लामो अनुभव भइसक्यो, अब भारतसँग चाहिँ वास्तवमा छिमेकीसँग सकेसम्म विवाद, सीमाको विवाद अब रहँदैन है भन्ने गर्नलाई के गर्नु पर्ला?
सांसदहरूको प्रश्नको जवाफमा शर्माले यो समस्या राजदूत स्तरबाट नभई उच्च स्तरीय वार्ताबाट मात्रै सम्भव रहेको बताउनुभयो। यसका लागि हरेक उच्च स्तरीय भ्रमणमा वार्ताका लागि आग्रह गर्नुपर्ने उहाँको भनाइ छ। यसबीचमा 8वटा उच्च स्तरीय भ्रमण भइसक्दा समेत समस्या समाधान हुन नसकेको उहाँले बताउनुभयो।
चाहे इपिजीको कुरा होस् चाहे बाउन्ड्रीको कुरा होस्, किनभने ईपीजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त होइन, त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्र किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
तर भारतले ईपीजी प्रतिवेदन बुझ्न न अस्वीकार गरेको छ न यसबारे औपचारिक रूपमा आफ्ना धारणा सार्वजनिक गरेको छ। गत साता काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतले ईपीजी प्रतिवेदन नबुझ्ने कुनै कारण नरहेको बताउनु भएको थियो। भारतले प्रतिवेदन बुझे सीमा विवाद लगायतका विषयमा थप संवाद गर्न सहज हुने उहाँको भनाइ थियो। सुनवाई समितिको बैठकमा सांसदहरूले भारतले विभिन्न परियोजना निर्माणमा सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने भन्दै प्रश्न गरेका थिए।
रक्सौल काठमाडौँको पनि सम्झौता गरेका छ हामीले। पञ्चेश्वरको त दुईटा पार्टीलाई त टुक्रै भयो, त एमाले र माले भयो। 57 दिन हाउसै अवरुद्ध भयो, आज कति वर्ष भयो, अहिलेसम्म यति अरब र यति खरब हुन्छ, देश कहाँ पुग्छ, विकास हुन्छ भन्थ्यो, अहिलेसम्म त्यो कार्यान्वयनै भएको छैन।
तर प्रस्तावित राजदूत शर्माले कतिपय सम्झौता कार्यान्वयनमा नेपालले गम्भीर नभएको बताउनु भएको थियो।
अहिलेको प्रधानमन्त्री मोदीजी आउँदाखेरि 100 करोड रुपियाँ दिएको हामीले आजका दिनसम्म प्रपोजलै दिन सकेको छैन। त्यो त हामीलाई उनीहरूले भन्छ, मैले उनीहरूलाई भन्ने होइन, हामीले उनीहरूलाई के अरे उनीहरूले हामीलाई भन्छ कि मोदीजीले दिएको हामीलाई त प्रेस्टिजको इस्यु भइसक्यो, प्रधानमन्त्रीले बोलेर आएको 100 करोड दिन्छु भनेको, नेपाललाई प्रपोजल देऊ भनेको आजसम्म प्रपोजल दिएको छैन।
समितिमा सांसदहरूले सीमा क्षेत्रमा नेपालीलाई दुःख दिने समस्या समाधानबारे पनि चासो राखेका थिए। यस्तै राजदूत नियुक्ति निर्देशिका अनुसार कार्यरत मुलुकमा पुनः दोहोर्याएर राजदूत सिफारिस हुन नमिल्ने भन्दै परेको उजुरीका विषयमा पनि सांसदहरूले प्रश्न गरेका थिए। शर्माले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै नेपाल भारत सम्बन्धलाई सुधार गरी द्विपक्षीय संयन्त्रहरूको बैठक राख्न पहल गर्ने पनि बताउनु भएको थियो।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदीय सुनवाई भइरहेका नयाँ राजदूतलाई के सुझाव दिन चाहनुहुन्छ?
कुनै पनि देशसँग एउटा राम्रो सुमधुर सम्बन्ध राख्नको लागि त्यसमा चाहिँ डुएट रोल हुनु भएन, नितान्त रूपमा निष्पक्ष रोल भूमिका हुनुपर्ने।
नेपालको लागि कुन हितकर काम हुन्छ त्यो गरिदिनु पर्ने हुन्छ।
जनताको चाहिँ राजदूतहरू काम गरोस्, कुनै पार्टीको काम नगरोस्, किनकि जनताको राजदूत हो, पार्टीको राजदूत होइन।
विदेशमा जुन तपाईको मान्छेहरू मर्छन् कामदारको दरमियानमा, उनीहरूलाई जुन छ नि ल्याउने जुन हुन्छ नि त्यसमा राजनीति नहोस्।
कुनै चिज त्यहाँ समस्या नहोस्, हाम्रो नेपाली दिदी बहिनी भाइहरूलाई।
दुःख पाएछन्, अब फसेछन्, उनीहरूको चाहिँ गुनासो सुनिदिनु पर्यो, उद्धार गर्नको लागि पहल गरिदिनु पर्यो।
पार्टीको एउटा नभइकन स्वच्छ देश र जनताको हितमा काम गर्ने।
के कति युवाहरू छन्, कामदार छन्, विद्यार्थी छन्, त्यसको रेकर्डहरू राख्ने, अभिलेख गर्ने, त्यसको जानकारी गराउने, दुःख पाएकाहरूको चाहिँ पनि अभिलेख राख्ने, तिनीहरूलाई सहयोग गर्ने, सहयोगै गर्दैन भन्ने गुनासो आउँछ।
देशलाई समुन्नत बनाउनका लागि राम्रो भूमिका खेल्नका निमित्त सिफारिस हुनुभएका राजदूतहरूलाई यही सुझाव दिन चाहन्छु।
राष्ट्रको हितलाई सर्वोपरि मानेर काम गर्नुपर्ने देखिन्छ।
कुनै दल विशेषको नभइकन स्पष्ट धारणाका साथ आफ्नो देश बचाउने, आफ्नो देशको भलाइ गर्ने अनि जनताको भलाइ गर्ने कामहरू चाहिँ उहाँहरूबाट हुनुपर्छ।
चोरी तस्करी नियन्त्रण गर्नुपर्ने जिम्मेवारी भएका सुरक्षाकर्मीले नै तस्करीलाई बढावा दिइरहेका छन् भन्ने उदाहरण मधेस प्रदेशको पछिल्लो घटनाक्रमले देखाएको छ। प्रहरीकै उच्च पदस्थ अधिकृतकै मिलेमतोमा सामान तस्करी भएको आरोप लागेपछि प्रहरी प्रशासनमाथि नै प्रश्न उठेको छ। सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र चोरी तस्करी नियन्त्रणका लागि परिचालन गरेका सुरक्षाकर्मी र भन्सार कर्मचारीको मिलेमतोमै तस्करी फस्टाएको आरोप लागिरहन्छ। नियम र आचरण विपरीत तस्करसँग मिलेर प्रहरीका एक उच्च अधिकारीले नै यस्तो काम गरिरहेको भनी आरोप लागेपछि अहिले निकै चर्चामा छ। तस्करसँग साँठगाँठ रहेको भन्दै प्रहरी प्रधान कार्यालयले मधेस प्रदेशका डीआईजीलाई शंकाको घेरामा राखेको छ भने रकम उठाउने कार्यमा संलग्न 10 जना सादा पोसाकका घुमुवा प्रहरीलाई झिकाएर छानबिन गरिरहेको छ।
तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ। अहिले एकजना डिआई साहब फस्दै हुनुहुन्छ। त्यसैले यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ। धेरै ठाउँमा हामीले एसपी तानेका छौँ, कारण करप्सनको कारण।
गएको बुधबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवन उद्घाटन गर्दै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले दिनुभएको यो अभिव्यक्तिले प्रहरी संगठनभित्र अहिले तरंग ल्याएको छ। आन्तरिक शुद्धिकरण अभियान अन्तर्गत सबै प्रहरी अधिकारीको बैंक खाता जाँच भइरहेको र एक डीआईजी छिट्टै फस्न लागेको भनी महानिरीक्षक कुँवरले गरेको खुलासा चर्चामा छ। आइजिपी कुँवरको यो संकेत अन्यत्र नभई भन्सार छली र चोरी तस्करीका लागि निकै बदनाम मधेस प्रदेशका प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलतर्फ छ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा लामो समयदेखि बसी बिचौलियाको काम गर्दै आएका सिराहाका जितेन्द्र कर्णको खाताबाट डीआईजी पोखरेलको खातामा अस्वाभाविक कारोबार समेत भेटिएको छ।
कारवाही गरेपछि सङ्गठनमा एउटा नैतिक बल पुग्छन् र सङ्गठनप्रति वफादार हुन्छन् र भ्रष्टाचारको अन्त हुन्छ। त्यसको लागि आइजी साहबले राम्रो स्टेप लिनुभयो, तर यसलाई कार्यान्वयन गर्नुपर्छ। नारामा मात्रै सीमित हो कि कार्यान्वयनतिर पनि आइजी साहब जानुहुन्छ, त्यसको प्रतीक्षा हामी पूर्व प्रहरी सङ्गठनले पनि हेरिरहेछौँ।
सेवानिवृत्त हुन एक महिना भन्दा पनि थोरै समय बाँकी रहेका डीआईजी पोखरेलसँग निकट रहेका कर्णसँग सोधपुछपछि तस्करहरूसँग रकम असुलीका लागि मधेसका विभिन्न स्थानमा परिचालन गरिएका 10 जना घुमुवालाई प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गतको सुपरिवेक्षण तथा अनुगमन महाशाखाले झिकाएर सोधपुछ थालेको छ। 2080 पुस 27मा मधेस प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेदेखि नै कमान्ड कमजोर भएको आरोप खेप्दै आएका पोखरेलले क्यामेरामा बोल्न नमाने पनि आफूलाई बदनाम गराउने खेल भइरहेको प्रतिक्रिया दिनुभएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले सार्वजनिक कार्यक्रममै दिनुभएको यो अभिव्यक्तिले पनि मधेस प्रदेशमा प्रहरीकै संलग्नतामा चोरी निकासी पैठारी बढेको आरोपलाई पुष्टि गर्छ।
सब साधारण छै, जे निमुखा छै ओकरा शास्ति भोगे पड़ै छै। ओ 1 किलो चीनी 1 किलो दालि लाबै लए जाइ छै तऽ ओकरा जे छै से बॉर्डर पर बहुत सारा समस्या खेपे पड़ै छै। लेकिन रातो रात तस्कर सब जे छै से गाड़ी के गाड़ी सामान निकालै छै तऽ ओकरा कतौ नहि। आखिर ओ गाड़ी से लाबला तऽ हमर अहाँके करोड़ों करोड़ के रेवेन्यू जे छै से चट्टमे जे छै से साफ भए रहल छै।
महानिरीक्षकको सचिवालय मातहतको सुपरिवेक्षण तथा अनुगमन महाशाखाले प्रहरी नियमावली र आचरण विपरीत तस्करसँग मिलोमतो गरी काम गरेको पाएपछि यसअघि सिराहाका तत्कालीन प्रहरी प्रमुख सन्तोष आचार्य लगायत 40 जना भन्दा बढीलाई काठमाडौँ झिकाएको छ, जसमध्ये 7 जना निलम्बनमा परेका छन् भने अन्यमाथि छानबिन भइरहेको छ। छोटी भन्सार कार्यालयहरूमा कर्मचारी अभाव, सुरक्षाकर्मीहरूको असहयोग, तस्करसँग सुरक्षाकर्मी र भन्सार कर्मचारीको मिलोमतोका कारण मधेसमा चोरी पैठारी निकासी बढ्दो छ। प्रहरी महानिरीक्षकले थाल्नु भएको यो अभियान कार्यान्वयन भएमा गलतले सजाय त पाउँछ नै, इमान्दार छवि भएका प्रहरी अधिकारीहरूको मनोबल बढ्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावलीको पहिलो संशोधन खारेज हुनुपर्ने माग गर्दै न्याय परिषद घेराउ गरेको छ। बारले न्याय परिषद नियमावलीको पहिलो संशोधन खारेज गर्न पटक पटक माग गर्दा पनि परिषद पदाधिकारीहरूले बेवास्ता गरी बैठक बोलाएको भन्दै विरोध गरेको हो। मध्याह्न 12 बजेदेखि धरनामा बसेका कानुन व्यवसायीहरूले परिषदका कर्मचारीहरूलाई प्रवेश दिए पनि पदाधिकारीहरूलाई प्रवेश गर्न दिएका थिएनन्। न्यायाधीश नियुक्तिको निर्णय गरिए कडा विरोधका कार्यक्रम तय गर्ने चेतावनी समेत बारले दिएको छ। बारले नियमावलीमा गरिएको पहिलो संशोधनले संविधानको उल्लङ्घन गरेको ठहर गर्दै खारेजीको माग गर्दै आएको छ। नेपाल बारले उक्त नियमावलीको संशोधन नेपालको संविधानको धारा 141 को उपधारा 3 विपरीत रहेको भन्दै यसको आधारमा नियुक्ति हुन नसक्ने दावी गर्दै आएको छ। न्याय परिषद नियमावली 2074लाई संशोधन गर्दै मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्त गरिँदा मुख्य न्यायाधीश पछिको वरीयता स्वतः पाउने व्यवस्था गरिएपछि बारले उक्त प्रावधानप्रति असन्तुष्टि राख्दै आएको छ। बारले संशोधित नियमावली खारेज गरेर मात्र कानुन व्यवसायको सम्मानजनक उपस्थितिका साथ उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्न माग समेत गरेको छ। सर्वोच्च अदालतमा 4 र उच्च अदालतमा 23 सहित 30 जना न्यायाधीशको पद रिक्त रहेको छ। न्याय परिषद नियमावलीको पहिलो संशोधन खारेज गर्नुपर्ने माग गर्दै नेपाल बार एसोसिएसन नै आन्दोलनमा उत्रिएको छ। बार किन आन्दोलनमा उत्रिएको हो? नियमावलीमा केमा छ असन्तुष्टि बारको? यसै विषयमा रहेर कुराकानी गर्नका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले यो न्याय परिषदको बैठक नै प्रभावित हुने गरी आज घेराउ गर्नुभएको छ। खास किन आन्दोलनमा उत्रनु परेको यहाँहरू?
न्याय परिषदले 2080 असोजको 1 गते यो संविधानको धारा 141 को उपधारा 3 को विपरीत हुने गरी एउटा नियमावली संशोधन गर्यो। न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन गर्यो र त्यो पहिलो संशोधनमा के कुरा उल्लेख भयो भने कि अरू न्यायाधीशहरू र यो अहिले नियुक्त हुने जस्तो कि दुई खालको व्यवस्था गरियो। जस्तो आज नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा जेठो हुँदैन, तर यो नियमावलीले के गरिदियो भने यसको संशोधनले आज नियुक्त हुने न्यायाधीश हिजो नियुक्त हुने न्यायाधीशभन्दा जेठो हुने गरी अर्थात् वरीयता माथि हुने गरी व्यवस्था गर्यो। यो कसका लागि गरियो भने दुईवटा क्याटेगोरीमा यसलाई विभाजन गरियो। एउटा त यसलाई रजिस्ट्रारबाट, सर्वोच्च अदालतको रजिस्ट्रार भएका व्यक्तिहरूबाट जाने गरी त्यो व्यवस्था गरियो भने अर्को व्यवस्था चाहिँ सचिवहरू मध्येबाट आउने को लागि भनेर त्यो व्यवस्था गरियो। यसरी के भयो भने हिजोदेखि काम गरिराखेका जुन न्यायाधीशहरू छन्, जस्तो उच्च अदालतमा न्यायाधीश नियुक्त हुने जुन परिपाटी छ हाम्रो, त्यसमा चाहिँ कानुन व्यवसायबाट जाने, जिल्ला न्यायाधीशबाट जाने र अन्य सरकारी वकिलबाट जाने जुन प्रथा थियो, अर्थात् रजिस्ट्रारहरूबाट पनि जाने जुन प्रथा थियो, त्यसमा रजिस्ट्रार र सचिवहरूलाई माथि राख्ने परिपाटीले गर्दाखेरि के भइदियो त भन्दाखेरि संविधानको धारा 141 को 3 ले के भन्छ भने कि यस्तो खालको कुनै कानुनको निर्माण गर्न मिल्ने छैन भनेर उच्च अदालतका मुख्य न्यायाधीश या न्यायाधीशको सेवा शर्तमा फरक पर्ने गरी कुनै कानुनको निर्माण गर्न पाइने छैन भन्ने जुन व्यवस्था हो, त्यो व्यवस्थालाई सिधै उल्लङ्घन हुने गरी एउटा नियमावली जारी भयो र यो नियमावलीले संविधानको संशोधन नै गरिदियो भन्ने हाम्रो आरोप छ। यो हामीले धेरै पहिलादेखि यो कुरा उठाइआयौँ, वर्षौँ भयो यो कुरा उठाएको। तर के छ भने न्याय परिषद जसको अध्यक्षता प्रधान न्यायाधीश स्वयंले गर्नुहुन्छ, प्रधान न्यायाधीश स्वयंले गर्ने अध्यक्षता गर्ने यो न्याय परिषदले यो कुराको व्यवस्था गरेका कारणले गर्दाखेरि नेपाल बार एसोसिएसन आजका दिनमा गरिने भनिएको न्यायाधीश नियुक्तिको विरुद्धमा, यो नियमावली बमोजिम गरिने जुन न्यायाधीश नियुक्तिको प्रयास हो, यसको विरुद्धमा उत्रिनु परेको हो। यो हाम्रो बाध्यता हो।
गोपाल कृष्णजी, तपाईँहरूको यो असन्तुष्टि रहँदा रहँदै अहिले सर्वोच्चमा उच्च र जिल्ला अदालतमा गएर 30 जना न्यायाधीशको पद रिक्त रहेको छ। यो पद रिक्त भएका कारणले यो मुद्दाको सुनवाईहरू चाँडो भइरहेको छैन। यस्तो बेलामा त यहाँहरूले झन् यो पदपूर्तिका लागि अगाडि बढ्नुपर्ने होइन, यसमा किन यहाँहरूले अवरोध जनाउनु भयो?
यस्तो छ नि, गैर संवैधानिक काम जतिसुकै न्यायाधीश रिक्त भए पनि गैर संवैधानिक काम गर्न दिने कि नदिने भन्ने प्रश्न हो यो। यो प्रश्न न्यायाधीश कति रिक्त छन् भन्ने होइन। यहाँ अहिले 30 जना न्यायाधीश रिक्त भएर पुरै न्याय सम्पादनको कार्य ठप्प भएको होइन। गैर संवैधानिक ढङ्गबाट जो व्यक्ति नियुक्त हुनुपर्ने त्यो व्यक्ति नियुक्त नहुने, जो व्यक्ति नियुक्त नहुनुपर्ने हो त्यो व्यक्ति नियुक्त हुने जुन कार्य हो, यसले चाहिँ के गर्यो त भन्दाखेरि अहिलेको न्यायिक परिपाटी नै खलबलाइदिएको छ। अहिले हेर्नुहोस्, उच्च अदालतमा झन्डै 90% भन्दा बढी न्यायाधीश असन्तुष्ट छन्। हालाकि उहाँहरू आफ्नो कुरा आफै गर्न सक्नुहुँदो रहेनछ, तर प्रश्न के हो भने त्यो न्यायाधीशहरूलाई असन्तुष्ट राखेर स्वयं जुन न्यायाधीश आफै अन्यायमा परेको छ उसले के न्याय सम्पादन गर्न सक्छ? भोलि पनि यो गैर कानुनी कामले प्रश्रय पाउँदै जाने हो भने न्याय परिषद आफै जो प्रधान न्यायाधीशको नेतृत्वमा हुन्छ उसले के गर्दछ त भन्दाखेरि अरूलाई न्याय दिनुपर्ने, सम्पूर्ण नेपाली जनतालाई न्याय दिनुपर्ने ठाउँमा बसेको प्रधान न्यायाधीश जस्तो व्यक्तिले अध्यक्षता गर्ने जुन कमिटी छ त्यसले नै यो गैर संवैधानिक र गैर न्यायिक काम गरेको, गैर कानुनी काम गरेको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनले यसमा चुप लागेर बस्ने अवस्था होइन। यो संविधान रक्षाका लागि हामीले चालेको कदम हो। यो कदम हामी जति बेलासम्म यो नियमावली, गैर कानुनी नियमावली सच्चिँदैन त्यति बेलासम्म हामी यो कुरा अगाडि बढाइराख्छौँ।
गोपाल कृष्णजी, अन्तमा यो वर्तमान प्रधान न्यायाधीशको कार्यकाल सकिँदै गर्दा उहाँबाट नियुक्त भएको व्यक्तिलाई रोक्नको लागि चाहिँ बारले आन्दोलन गर्नु पर्यो भनेर आरोप लागेको छ नि।
आरोप लगाउनेले के लगाउँछन् भन्ने होइन, उहाँहरूसँग म डिबेट गर्न तयार छु, एक एक डिबेट गर्न तयार छु। उहाँहरूले भन्नुहोस् कि यो कार्य संवैधानिक छ, म उहाँहरूसँग सोध्न चाहन्छु। यो जुन गैर कानुनी काम भएको छ, यो गैर कानुनी कामलाई रोक्ने दायित्व उहाँहरूको होइन, म सोध्न चाहन्छु। म इभन राजनीतिक पार्टीका नेताहरूलाई, संसदलाई पनि सोध्न चाहन्छु, यस्तो किसिमको गैर कानुनी काम भइराख्दाखेरि कसैले हेर्नुपर्ने होइन। नेपाल बार एसोसिएसनले उठाएको यस्तो कदमको स्वागत हुनुपर्दछ, उहाँहरूले हामीलाई साथ दिनुपर्दछ। तर के छ भन्दाखेरि चाहे कसैले साथ दियोस् या नदियोस्, हामीले देखेको कुरा अहिले नेपाल बार एसोसिएसन इन्ट्याक्ट छ। देशभरिका 20,000 कानुन व्यवसायी यसमा कन्भिन्स छन्। देशभरिका 90% भन्दा बढी न्यायाधीशहरू जो तल्लो अदालतमा बसेर काम गर्नुहुन्छ, उच्च अदालतमा बसेर काम गर्नुहुन्छ, उहाँहरू यसमा कन्भिन्स हुनुहुन्छ। हामीसँग यसको कुराकानी हुन्छ। तर के छ भन्दाखेरि स्वार्थवश व्यक्तिहरू यो कुरा गर्दा रहेनछन्। सर्वोच्च अदालतमा भएका केही व्यक्तिहरूका हितका लागि या कहीँ कुनै ठाउँमा भएको कुनै व्यक्तिको हितका लागि यो कुरा गर्न पाइँदैन, मिल्दैन। यो गैर संवैधानिक कामको निरन्तरता हुनु हुँदैन भन्ने हाम्रो एकदम यसमा स्पष्ट अडान हो। यो कुरा कहीँ कतै व्यक्तिगत स्वार्थसँग जोडिएको छैन। यो व्यक्तिगत स्वार्थसँग जोडिएको।
हस्, हुन्छ, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्थ्यो। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अब बाँकी समाचार। 5 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग पहिरो पन्छाएर खुलाइएको छ। दैलेखतर्फ क्षति भएको दही खोला, किट्टुभिर र गगने खोलामा 5 दिनसम्म लगातार डोजर लगाएर पहिरो पन्छाएपछि सडक खुलेको हो। अलपत्र परेका स्याउका ट्रक सडक खुलेसँगै गन्तव्यतर्फ अघि बढेका छन्। राजमार्गमा रहेका अरू साना पहिरो पनि पन्छाउने काम भइरहेको छ। यता अविरल वर्षाका कारण धुलीखेल नगरपालिका 8मा पहिरो जाँदा अरनिको राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। ट्राफिक प्रहरीका अनुसार गए राति 9 बजेदेखि रातभर अवरुद्ध सडक बिहानदेखि एकतर्फी सञ्चालनमा आएको हो। सडक निर्माणमा लापरवाही गर्नाले अरनिको राजमार्गको धुलीखेल खावा 4 किलोमिटर सडकको अवस्था दयनीय छ। उता चितवनको माडीमा चट्याङ लागेर आज एक महिलाको मृत्यु भएको छ। बिहान 9 बजेतिर माडी नगरपालिका 1 सिकारीपुरकी 50 की सरस्वती महतोको चट्याङ लागेर मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। घाइते महतोलाई उपचारका लागि माडी स्थित बघौडा अस्पताल लगिएकोमा 11 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित पानी पर्ने सम्भावना भएकाले सतर्क रहन आग्रह गरेको छ। अझ 3 दिन पानी पर्ने सम्भावना रहेकाले दैनिक जनजीवनसँगै कृषि, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने विभागले चेतावनी दिएको छ। सशस्त्र द्वन्द्व सकिएको करिब 20 वर्ष भयो। द्वन्द्वकालीन मुद्दा टुङ्गो लगाउन संक्रमणकालीन न्याय सम्बन्धी कानुन समेत बनिसक्यो, तर त्यही द्वन्द्वमा छोडिएका विस्फोटक पदार्थको अवशेष भने मेटिएको छैन। शुक्रबार 5 थरमा द्वन्द्वकालमै राखिएको वेवारिसे बमले 2 निर्दोष बालबालिकाको ज्यान लिएको छ। समयमा व्यवस्थापन गर्न नसक्दा द्वन्द्वकालकै बमले अहिलेसम्म पनि ज्यान जाने क्रम रोकिएको छैन।
द्वन्द्व सकिएपछि त्यस्ता विस्फोटले 20 जनाभन्दा बढीको ज्यान गइसकेको छ।
द्वन्द्वकालीन समयमा राखिएका विस्फोटक पदार्थहरूको खोजीमा अहिलेसम्म कसैले गम्भीरता देखाएको छैन। त्यति बेला कहाँ कहाँ कति विस्फोटक पदार्थ राखिएको थियो द्वन्द्वरत राज्य र विद्रोही पक्ष दुवैलाई थाहा छ। तर उनीहरूले यो जानकारी सार्वजनिक नगर्दा बेला बेलामा निर्दोष व्यक्तिहरूको ज्यान जाने क्रम अहिले पनि रोकिएको छैन। शुक्रबार पाँचथरको फालेलुङ स्थित एक घरमा राखिएको बेवारिसे बम विस्फोट हुँदा दुई निर्दोष बालबालिकाको ज्यान गयो। एक घरको छानोबाट खसेको ग्रेनेड बालबालिकाले चलाएपछि विस्फोट भयो। तर उक्त बम कसले कहिलेदेखि त्यो घरमा राख्यो गम्भीर अनुसन्धानको विषय बनेको छ। द्वन्द्व सकिए पनि त्यस्ता विस्फोटक पदार्थ घरमै राखिनु गैरकानुनी देखिएको छ। दुईजनाको ज्यान जाने गरी भएको घटनामाथि अनुसन्धान हुने प्रहरीले बताएको छ।
बालबालिकाहरू, अबोध बालबालिकाहरू, निर्दोष मान्छेहरू घाइते भएको, अङ्गभङ्ग भएको, मृत्यु भएको सम्मका घटनाहरू छन्। ती घटनाहरूलाई अनुसन्धान गरिन्छ र ती घटना कसले घटाएको, को जिम्मेवार थियो, त्यसमा के कारवाही हुन सक्ने हो त्यो हेरेर गर्छौँ।
त्यसो त देशैभर त्यस्ता बेवारिसे बमले जोखिम निम्त्याइरहेको यो पहिलो घटना होइन। पछिल्लो 5 वर्षमा मात्रै त्यस्तै बेवारिसे बमले 9 जनाको ज्यान गएको छ। 2079 कार्तिक 12 गते कालीकोटको तिला गुफामा राखिएको बेवारिसे प्रेसर कुकर बम विस्फोट हुँदा 2 जनाको मृत्यु भयो भने 3 जना घाइते भएको प्रहरी तथ्याङ्क छ। त्यस्तै 2077 साल वैशाख 18 गते रोल्पामा भएको विस्फोटले गाई बाख्रा चराउन गएका 4 जना बालबालिकाकै ज्यान लिएको थियो। 2076 साल चैत 9 गते कैलालीको गोदावरीमा दाउरा खोज्न गएका नरबहादुर विकको पनि त्यस्तै बेवारिसे बम विस्फोटमा ज्यान गएको थियो। यी पछिल्लो 5 वर्ष यताको मात्रै घटनाहरू हुन्। अधिकांश घटनामा बालबालिकाको मृत्यु भएको छ। घर अथवा आसपासमा लुकाएर राखिएका बेवारिसे बमको खोजी कहिले भएन। जुन कहिले कहाँ पड्किने हो र कसको ज्यान लिन्छ यकिन छैन। 2062 साल कार्तिकमा द्वन्द्व सकिए यता भएको विस्फोटहरूमा मात्रै 21 जनाको मृत्यु भइसकेको छ। 108 जना घाइते भएको सुरक्षाकर्मीकै तथ्याङ्कमा उल्लेख छ। तीमध्ये अधिकांश बेवारिसे बम थिए भने नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भूमिगत भएपछि केही घटनाहरू गराएका थिए। द्वन्द्वकालीन विस्फोटक पदार्थहरू सुरक्षाकर्मीले व्यवस्थापन गर्दै लगे पनि तत्कालीन माओवादीले कहाँ कति बम र हतियार राखेका थिए भन्ने यकिन हुन सकेको थिएन।
इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइसहरूलाई चाहिँ ओसार पोसार किनबेच उत्पादन गरेर कहाँ कता राखेको छ त्यसलाई चाहिँ डिएक्टिभेट गर्ने मेकानिजम चाहिँ अब निश्चित समयका लागि रहन्छ, त्यो त सधैँ राखिरहने कुरो भएन। तर अरू बेला भन्दा आज पनि त यहाँ कतै कहीँ कतै देशभरि त्यस्तो पदार्थ भेटियो भने त नेपाली सेना एक्टिभली गएर अर्थात् सुरक्षा निकाय अरू पनि जिम्मेवार छन् त तुरन्त त्यसलाई डिएक्टिभेट गर्न जान्छ नि, त्यो हो भने तर नोटिसमा त ल्याउनु पर्यो नि त।
विगत एक वर्षमा नेपाली सेनाले प्रहरी कार्यालय आसपासमा राखिएका 100वटा त्यस्ता विस्फोटक पदार्थ निष्क्रिय पारेको थियो। कपिलवस्तुको तौली हवामा 35वटा र सङ्खुवासभामा द्वन्द्वकालीन 65 विस्फोटक पदार्थ निष्क्रिय पारेको थियो। विगत एक वर्षमै 136 स्थानमा बम र विस्फोटक पदार्थ भेटिएको नेपाली सेनाको तथ्याङ्क छ। सेनाको बम डिस्पोजल टिमले गरेको तथ्याङ्क अनुसार पनि अहिले पनि कति स्थान असुरक्षित छन् भन्ने यकिन भएको छैन।
सबैले चाहिँ सूचना समयमा नदिएका कारणले यस्ता घटनाहरू हुन पुगे भन्ने हिसाबले सोच्न जरुरी छ।
सङ्क्रमणकालीन राजनैतिक मुद्दाहरू लगभग टुङ्गिने चरणमा पुगेको छ, तर विस्फोटक पदार्थहरूको खोजी नहुनु सम्बन्धित पक्ष गम्भीर नभएरै हो। अब अर्को यस्तै ज्यान जाने दुर्घटना नहोस् भनेर सरकारले चाहने हो भने तत्कालीन विद्रोही पक्षसँग तथ्याङ्क लिएर भए पनि खोजीको विशेष अभियान चलाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथमा रमेश धमला, काठमाडौँ।
कानुन निर्माण र जनताको दैनिकीसँग जोडिएका विषय उठान गर्ने थलो हो संसद। तर संसदका पछिल्ला बैठक आरोप प्रत्यारोपमा मात्र सीमित छन्। जनता दिनदिनै समस्यामा पर्दा पनि यी विषय प्राथमिकतामा परेका छैनन्। सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरू विगतका घटनालाई लिएर बहसमा उत्रिने गरेका छन्। त्यही कारण सरकार समेत अल्मलिएको छ।
प्रतिनिधि सभाका पछिल्ला बैठकमा सांसदहरू विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता रकम र तत्कालीन माओवादीले सञ्चालन गरेको सशस्त्र युद्धका विषयमा केन्द्रित रहेर आरोप प्रत्यारोप गरिरहेका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल कसरी उठाउने भन्नेमा एमाले र माओवादी केन्द्रका सांसदहरू विवादमा उत्रिँदै विषयलाई विषयान्तर समेत गर्दैछन्।
पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु, सबै हिंसा हो।
तपाईहरुले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन। सम्माननीय सभामुख महोदय।
एमाले र माओवादी बीचको आरोप प्रत्यारोप संसदमा मात्र सीमित छैन। माओवादीले दुई तिहाईको दम्ब देखाएर सरकार विरुद्ध सडक आन्दोलन गर्ने चेतावनी समेत दिन थालेको छ।
दुई तिहाईको अहंकार गर्नुभयो भने बङ्गलादेश र श्रीलङ्का सम्झिनुहोस् भनेर अस्ति सम्झाएको मात्रै छु।
प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अस्ति उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने।
प्रमुख राजनीतिक दलहरू नै संसदमा मात्र नभएर बाहिर पनि आरोप प्रत्यारोपमा उत्रिएपछि देशको विकास, सुशासन र जनताका मुद्दा ओझेलमा परेका छन्। सरकारको नेतृत्व गरेको दल एमाले प्रतिपक्षी दललाई दोष दिएर अरू विषयलाई पन्छ्याउन थालेको छ।
जो प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले विचार राख्नुपर्ने हो, के कस्ता विचार राख्नुभयो, म त कस्तो लाग्छ भने अन्यथा टिप्पणी गरे होइन, यो असन्तुलित मनस्थिति प्रकट गर्नुभयो उहाँले।
सरकारले गति लिन नसकेको भन्दै आलोचना हुन थालिसक्दा पनि गठबन्धन दलले न्यूनतम साझा कार्यक्रम ल्याउन सकेका छैनन्। बरु सत्तापक्ष प्रतिपक्षको प्रतिकारमा मात्र केन्द्रित छ। दलहरूको फरक फरक स्वार्थका कारण सरकारले प्रभावकारी काम नै गर्न नसक्ने त होइन भन्ने प्रश्न उठेको छ।
एमाले अगाडि बढ्न खोजेको ठाउँमा कङ्ग्रेसको इन्ट्रेस्ट क्ल्यास गर्ने, यसले गर्दा चाहिँ सरकारमा केही गर्न सक्ने आत्मविश्वास चाहिँ घट्दै गएको र त्यसको फाइदा प्रतिपक्षले लिन खोज दाबी गरिरहेको, लिन सक्ने नसक्ने अलग कुरा हो। एमालेको प्रधानमन्त्री सफल हुँदा त्यसको बेनिफिट मुख्य प्रतिद्वन्द्वी शक्तिलाई जाने गरी कङ्ग्रेस पनि सम्भवतः यो सरकारलाई राम्रोसँग सफल बनाउने उद्देश्य साथ काम गरिरहेको छैन होला।
दलहरूबीच आरोप प्रत्यारोप चलिरहँदा सदनसँगै सरकार पनि प्रभावकारी नभएपछि जनतामा असन्तुष्टि बढ्न सक्छ। अहिले दलहरूमा देखिएको टकरावको अवस्था साम्य नहुने हो भने सरकारले लिएको राजनीतिक स्थिरता, समृद्धि र सुशासनको लक्ष्य मात्रै होइन, संविधान संशोधनको एजेन्डा समेत जोखिममा पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कर्णालीका सडक स्तरोन्नतिमा सरकारकै बेवास्ता किन? ए कर्णालीमाथिकै उपेक्षा, बी भौगोलिक कठिनाई र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर्णालीमाथिकै उपेक्षामा 52%, बी भौगोलिक कठिनाइमा 33% र सी समन्वय अभावमा जम्मा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, जनसरोकार र सेवा प्रवाहका मुद्दालाई छाडेर सत्तापक्षी तथा विपक्षी दलहरू किन आरोप प्रत्यारोपमै केन्द्रित भएका होलान्? ए सत्ताकै स्वार्थले, बी प्राथमिकताको उपेक्षा र सी खबरदारी नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपाली कांग्रेसको केन्द्रीय समितिले महामन्त्री द्वयले महासमितिमा पेश गरेको प्रतिवेदन परिमार्जनसहित पारित गरेको छ। आज बसेको केन्द्रीय समितिले निर्वाचनमा गठबन्धन नगर्नेदेखि कार्यकाल तोकेर जाने भन्ने विषयमा परिमार्जन गर्दै पारित गरेको हो। महामन्त्री गगन थापाले निर्वाचनमा गठबन्धन नगर्ने भन्ने विषयलाई एक्लै निर्वाचन लड्ने वातावरण बनाउने भन्ने उल्लेख गरिएको छ। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति, प्रधानमन्त्री र सांसदहरूको कार्यकाल तोक्ने विषयलाई संविधान संशोधनका विषयमा छलफल गर्ने गरी सहमति गरिएको छ। यस्तै समयमै महाधिवेशन गर्नुपर्ने भन्दै उठेको विषयलाई विधान अनुसार अगाडि बढ्ने भन्नेमा सहमति जुटेको छ। सहकारी संस्थाबाट बचत रकम फिर्ताको माग गर्दै आन्दोलनरत पीडितहरूले प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। धरनास्थल रत्नपार्कबाट प्रदर्शन गर्दै सिंहदरबारतर्फ अघि बढेका सहकारी पीडितमाथि प्रहरीले भद्रकालीमा लाठी प्रहार गरेको हो। लाठी प्रहारका कारण केही सहकारी पीडित घाइते भएका छन्। त्यसपछि पीडितको र्याली त्रिपुरेश्वर थापाथली हुँदै माइतीघर पुगेर कोण सभामा परिणत भएको थियो।
कसैको कति भन्दा हाम्रो टोटल त 1 करोड छ। हाम्रो दाइ भाइहरूको आमाको औषधि खर्च सबै हुन्थ्यो, त्यसैबाट अब त्यो सबै बन्द छ। अहिलेसम्म त खासै केही भएको छैन होइन, अब त्यही वेट गर्दैछौँ। अब अझै हामी उठ्दैछौँ सबैजना भएर।
सहकारीमा पैसा राखेको थिएँ, अब मुद्दतीमा राखेको त्यो पैसा अब सरकारले अब हिनामिना गरेर खाइदियो, त्यसैको विरोधमा हो हामीले आन्दोलन गरेको।
सहकारी पीडितहरूले बचत फिर्ताको माग गर्दै 3 महिनाभन्दा बढी समयदेखि राजधानी केन्द्रित आन्दोलन गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बाल संगठनका देशभर छरिएर रहेका भौतिक सम्पत्तिको संरक्षण गर्न निर्देशन दिनुभएको छ। संगठनका पदाधिकारीहरूसँग सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले जमिन, भवन र सम्पत्तिको पूर्ण सुरक्षाको लागि कठोर हुन निर्देशन दिनुभएको हो। उहाँले अतिक्रमण गरेका र नियम बमोजिम भाडा नतिरी बसेको भए नियन्त्रण र नियमन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले धनी पूर्जा बेगर लामो समयदेखि संगठनले भोगाधिकार लिँदै आएको छ भने ती जग्गा संगठनकै नाममा ल्याउन पनि निर्देशन दिनुभयो। विज्ञान तथा प्रविधि सम्बन्धी अध्ययन अनुसन्धान गर्ने प्रमुख सरकारी निकाय हो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट। तर अहिले यहाँ आन्दोलनको विषयमा अध्ययन भइरहेको छ भन्दा फरक पर्दैन। यसै पनि नास्टमा पर्याप्त वैज्ञानिक अध्ययन अनुसन्धान हुनै सकिरहेका छैनन्। त्यसमाथि यहाँका वैज्ञानिक र कर्मचारीहरू वृत्ति विकास र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएपछि अध्ययन अनुसन्धान झन ठप्प हुने अवस्थामा पुगेको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिकहरू अनुसन्धान छाडेर व्यक्तिगत वृत्ति विकासका लागि आन्दोलनमा उत्रिएका छन्। सरकारले भने वार्षिक छुट्याएको बजेट बमोजिम काम हुन नसकेको र नास्टमा व्यथिति मात्र बढेको आरोप लगाइएको छ। विज्ञान तथा प्रविधि अध्ययन अनुसन्धान गर्ने प्रमुख सरकारी निकाय नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका लागि सरकारले वर्षेनी 40 करोड रुपियाँभन्दा बढी बजेट विनियोजन गर्छ। यहाँ 150 भन्दा बढी वैज्ञानिक र कर्मचारी छन्, तर वैज्ञानिक अध्ययन अनुसन्धानका काम खासै हुन सकेका छैनन्।
इन्स्टिट्युसन चाहिँ आजसम्म चाहिँ हामीले टेक्निकल म्यान पावर रिक्रुट गर्न सकेका छैनौँ अनि अफिस खोलेका छौँ। यहाँ अफिस चलेको छ, केही खर्च भएको छ राज्यको पैसा, तर त्यो विषयमा मन्त्रालयले अहिले हाम्रो केन्द्रित भनेको नै मैले नाससँग चाहिँ घन्टौँ बसेर उहाँहरूको डिटेल प्रोग्रामहरूलाई हामीले चाहिँ कसरी नतिजामुखी बनाउने भन्ने विषयमा हेरेका छौँ र अहिले भएको एक्टिभिटीलाई स्ट्रिमलाइनिङ गरिसकेपछि मात्रै थप हामीले चाहिँ लगानी बढाउनुपर्छ। भइरहेको लगानीबाट केही नतिजा नदिने अनि पैसा दिएन मात्रै भनेर त्यो कसैले पनि पत्याउनेवाला छैन।
नास्टका वैज्ञानिकहरू भने वृत्ति विकासका साथै वैज्ञानिक अनुसन्धानलाई व्यवस्थित बनाउनु पर्ने भन्दै अहिले आन्दोलनमा उत्रिएका छन्।
यहाँको अब सङ्गठनात्मक र संरचनामा उल्लेख भएका कुराहरू, नियमसङ्गत कुराहरू पनि अब यहाँका पदाधिकारीले नसुनिदिँदाखेरि, नपालन गरिदिँदाखेरि हामी बाध्य भएर यसमा चाहिँ संलग्न भएका छौँ।
वरिष्ठतालाई मिचेर चाहिँ जिम्मेवारी दिइयो र एक ठाउँमा जिम्मेवारी पाइरहेको कर्मचारीलाई चाहिँ त्योभन्दा तल्लो तहमा भनौँ न जहाँ दरबन्दी नै छैन त्यहाँ लगेर त्यहाँ जिम्मेवारी दिइयो भने यसमा चाहिँ अब वैज्ञानिकहरूले चाहिँ हुँदैन भन्ने कुरो उठाएको।
नास्टले पनि पर्याप्त बजेटको अभाव र प्राविधिक कठिनाइकै कारण सोचे अनुसारको वैज्ञानिक कामहरू हुन नसकेको स्वीकारेको छ।
धेरैले यो कुरा उठाउँछन्, ओहो नासले केही गरेका छैन भन्छन्, तर त्यस्तो कुरा चाहिँ पटक्कै होइन। कमी कमजोरी काम गर्दा तपाईँले काम गर्दाखेरि पनि कहिले ठिक हुन्छ, कहिले गल्ती गर्नुहुन्छ, त्यो गल्तीलाई त्यही भएर त एडिटिङ गर्नुपर्छ त हो, त्यो एडिटिङको प्रोसेसमा चाहिँ जाओस् भन्ने सूचक कार्यदलको सुझाव थियो केही।
वैज्ञानिकहरूले नयाँ नयाँ अनुसन्धान गरेर समाजलाई मार्गनिर्देश गर्नुपर्ने र राज्यले उनीहरूलाई सहयोग गर्नुपर्नेमा नास्ट पनि असहयोग, धरनादेखि तालाबन्दीसम्मका आन्दोलनको चपेटामा पर्न थालेको छ। वैज्ञानिकहरू सामान्य वृत्ति विकासका लागि पनि आन्दोलनमा लाग्ने तथा सरकारले दिएको बजेटमा काम नभएको र व्यथिति बढेको आरोप लगाएर द्वन्द्व बढाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्र सुधारका लागि अझै केही अपुग भए त्यसका लागि पनि सरकार तयार रहेको बताउँदै निजी क्षेत्रलाई गुनासोबाट बाहिर निस्किन आग्रह गर्नुभएको छ। आर्थिक पत्रकार समाजको साधारण सभामा अर्थमन्त्री पौडेलले सरकारले निजी क्षेत्रको गुनासो सुनेर समस्या सम्बोधन गरिरहेको बताउनुभयो।
निजी क्षेत्रले पनि गुनासोको तहबाट बाहिर निस्किएर लगानी, उत्पादन, रोजगारीको क्षेत्रमा योगदान दिनुपर्ने उहाँको भनाइ छ। शेयर बजार परिसूचक नेप्से आज 53.63 अङ्कले घटेको छ। सुरुमा केही बढे पनि त्यसपछि निरन्तर ओह्रालो लागेको नेप्से 2695.93 अङ्कमा कायम भएको हो। आज कारोबार रकम पनि 10 अर्ब 51 करोडमा खुम्चियो। 31 कम्पनीको मूल्य बढ्दा 209ले घट्यो। आज म्युचुअल फन्ड बाहेक सबै क्षेत्रगत सूचक घटेका छन्। अब नाडा अटो सो सम्बन्धी समाचार। गत मंगलबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सञ्चालन भएको 16औं नाडा अटो सो आज सकिएको छ। यसपटक 1500 भन्दा बढी गाडीको बुकिङ र करिब 80,000 भन्दा बढीले मेला अवलोकन गरेका छन्। शिथिल रहेको अटोमोबाइल व्यवसाय चलायमान गराउन यो मेला प्रभावकारी भएको व्यवसायीहरूले बताएका छन्।
यसपटकको नाडा अटो सोमा नेपालमै बनेको कारदेखि विद्युतीय दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारीमा ग्राहकको आकर्षण बढी देखियो। सहरिया मध्यमवर्गीय परिवारले 17 लाखदेखि 40 लाख रुपियाँ पर्ने गाडी बुकिङ गरेका थिए।
अब प्राइसका रेन्जले 17 लाखदेखि लिएर करोडसम्मका गाडी विभिन्न प्राइसको हुँदाखेरि हामी मध्यम वर्गको लागि 30-35 लाख 50 लाखसम्मका गाडीहरू मध्यम वर्ग नेपालीहरूले चढ्न सक्ने हुँदा त्यो रेन्जका गाडीहरू चाहिँ यो पटक हामीले नाडा अटो सोमा देख्न पायौँ।
फ्युल मोटर्स चढिराखेको अहिलेको मार्केट अब अलिकति इभीमा कन्भर्ट हुँदैछ। अब यो हामी नेपालीहरूको एउटा परिवर्तित मनोविज्ञान पनि हो र समयको हिसाबले हेर्ने र नेपाल गभर्मेन्टको इभीसँग सम्बन्धित रहेर इलेक्ट्रोनिक भेहिकललाई दिने कम्पन्सेसन या भन्सार छुट, यी धेरै कारणहरूले गर्दा हामी नेपालीहरूलाई अब इभी भेहिकल्समा जानको लागि चाहिँ मोटिभेट गरेको छ।
80% भन्दा बढी इभी स्टलमा इभीहरू राखिएको छ भने त्यसमा त इभीप्रति चाहिँ ग्राहकको आकर्षण बढेको हो भन्ने कुरामा त दुई मत राख्नै हुँदैन।
अटो सोमा 16वटा चार पाङ्ग्रे कम्पनीले 23 ब्रान्डका नयाँ उत्पादन सार्वजनिक गरेका थिए। एउटै छानामुनि दुई पाङ्ग्रे स्कुटरदेखि 1 करोडभन्दा बढीका गाडी बिक्री तथा बुकिङ भए। कम्पनीहरूले आफ्नो उत्पादनको बजारीकरण गर्नेदेखि ग्राहकको इच्छा बुझ्नसम्मका लागि मेला उपयोगी बन्यो।
नाडा अटो सोमा योपालि पहिलाको वर्षहरूभन्दा मोटरसाइकलमा अलिकति दुई पाङ्ग्रेमा अलिकति धेरै नै युवाहरूको झुकाव देखियो। स्पेसली अब सबैतिर हाम्रो 400को सेगमेन्ट राम्रो आएको भएर स्पेसली अझ NS 400मा चाहिँ एकदमै राम्रो झुकाव देखिएको छ।
जुन हामीले सोचेको भन्दा राम्रै इन्क्वायरी आएको छ। जुन हामीले सोचेका थियौँ नाडा अटोसम्म यति धेरै इन्क्वायरी नहोला भनेर होइन, तर हुन त अब प्रोडक्टै राम्रो हो, बेनेली भनेपछि सबैले रुचाउने प्रोडक्ट हो, युवाहरूको क्रेज हो। सो कारणले गर्दाखेरि पनि होला साह्रै नै राम्रो इन्क्वायरी थियो। त्यसमाथि हामीले स्पेसल अफर लिएर आएका थियौँ।
हाम्रो फोकस चाहिँ एकदमै ब्रान्ड अवेरनेस, त्यति धेरै नेपाली मान्छे जनतालाई हाम्रो एथर भन्ने ब्रान्डको बारेमा त्यति थाहा नै छैन। तर नाडामा I think एकदमै राम्रो चाहिँ हाम्रो ब्रान्ड अवेरनेस, कति धेरै मान्छे आउनु भएको छ।
झन्डै 80,000 अवलोकनकर्ता, साना ठुला गरी 1500 भन्दा बढी गाडीको बुकिङ र बिक्रीले चाडबाडको पूर्व सन्ध्यामा बजार चलायमान बनाउने आयोजक संस्थाको विश्वास छ।
मेरो नाडा अटो सोमा इच्छा भनेकै एक मात्र थियो कि मैले सरकारहरूलाई बुझाउन सक्नुपर्ने थियो कि आज अटो सोले हामीलाई कसरी इफेक्ट गरेको छ र हामीलाई कसरी त्यसले ऊर्जा एउटा प्रदान गरेको छ। यो ऊर्जा मैले हाम्रो सरकारको साथीभाइहरू, सरहरू, विभिन्न पदाधिकारीहरूमा पनि देखेको छु। उहाँहरू आएर हेरिदिनु भएको छ, हाम्रो समस्या बुझिदिनु भएको छ। यो बुझ्दा बुझ्दै अब अटो सेक्टर प्रायोरिटीमा जान्छ भन्ने ठुलो आशा छ।
गाडी र योसँग सम्बन्धित क्षेत्रको राजस्वमा मात्रै 1 खर्बभन्दा बढीको योगदान रहने गरेको छ। तर यो क्षेत्रमा सरकारको नीति स्थिर छैन, जसलाई व्यवसायीहरूले उद्घाटन समारोहमै माग गरेका थिए। यो क्षेत्रको बृहत्तर विकासका लागि सडक पूर्वाधार विस्तार तथा स्तरोन्नतिदेखि नीतिमा स्थायित्व आजको खाँचो हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले प्यालेस्टाइन लडाकु समूह हमासले गाजामा बन्धक बनाएका 6 जनाको शव फेला पारेको जनाएको छ।
इजरायली रक्षा बलले एक विज्ञप्ति जारी गर्दै शनिबार रफा क्षेत्रमा रहेको एउटा भूमिगत सुरुङमा 6 जनाको बन्धकको शव फेला पारेको जनाएको हो। इजरायली सेनाका अनुसार 6 जना बन्धकहरू 40 वर्षीय कार्मेल ग्याट, 24 वर्षीय इडेन येरुसाल्मी, 23 वर्षीय हेर्स गोल्डबर्ग पोलिन, 33 वर्षीय एलेक्जेन्डर लुब्नोभ, 27 वर्षीय एलमोग सारुसी र 25 वर्षीय सार्जेन्ट ओरियो ड्यानिनीको शव फेला परेको हो। इजरायली सुरक्षा बलका प्रवक्ता डेनियल ह्यारीले इजरायली सेनाले नजिक पुग्नुभन्दा केही अघि उनीहरूलाई निर्दयतापूर्वक मारिएको प्रारम्भिक आकलन गरिएको छ। इजरायली अमेरिकी नागरिक गोल्डबर्गको मृत्यु भएको पुष्टि भए लगत्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले यो खबरले आफू स्तब्ध र आक्रोशित भएको प्रतिक्रिया जनाउनु भएको छ। गत वर्षको अक्टोबर 7 मा हमास लडाकुहरूले दक्षिण इजरायलमा आश्चर्यजनक रूपमा आक्रमण गरी करिब 1200 जनाको ज्यान लिनुका साथै 251 जनालाई बन्धक बनाएर लगेका थिए। यसरी बन्धक बनाएका मध्ये नेपाली विद्यार्थी विपिन जोशी समेत रहेका छन्। इजरायलले गाजामाथि सुरु गरेको प्रतिशोधात्मक कारबाहीका क्रममा अहिलेसम्म 40,500 भन्दा बढी प्यालेस्टाइनी मारिसकेका छन्। अमेरिका, इजिप्ट र कतारका मध्यस्थकर्ताहरू इजरायल हमासबीच युद्धविराम र बन्धक रिहाई सम्झौता गराउन प्रयत्नशील रहेका छन्। हमासको नियन्त्रणमा अझै 57 बन्धक रहेको र तीमध्ये कम्तीमा 27 जनाको मृत्यु भइसकेको पूर्वानुमान गरिएको बीबीसीले उल्लेख गरेको छ। उता राष्ट्रसङ्घको अगुवाईमा गाजामा आइतबारदेखि बालबालिकालाई पोलियो खोप दिने कार्य सुरु भएको छ। 25 वर्ष यता पहिलो पटक पोलियो संक्रमण देखिएपछि खोप अभियान सुरु गरिएको हो। अघिल्लो महिना गाजामा एक बालकमा पोलियो संक्रमण पुष्टि भएको थियो भने शुक्रबार मात्रै पोलियो खोप अभियानका लागि क्षेत्रगत रूपमा 3 दिनका लागि सीमित मानवीय सङ्घर्ष विराम गर्न इजरायल र हमास सहमत भएका थिए। पोलियो खोप अभियान अन्तर्गत 10 वर्ष मुनिका करिब 6,40,000 बालबालिकालाई खोप दिने योजना छ। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेशले वालिङ नगरपालिकामाथि 4-0 गोलको प्रभावशाली जित हात पारेको छ। कोशीको जितमा समीक्षा मगरले 2 गोल गरिन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा कोशीले खेल सुरु भएको 10औं मिनेटमा नै गोल गरेको थियो। उसका लागि सन्जुमाया तामाङले गोलको खाता खोलेकी थिइन्। पहिलो हाफमा 1-0ले पछि परेको वालिङले पुनरागमन गर्न सकेन। 51औं मिनेटमा समीक्षाले अग्रता दोब्बर पारेकी हुन्। 59औं मिनेटमा समीक्षाले पुनः गोल गरेपछि वालिङ थप दबावमा आएको थियो। 69औं मिनेटमा यमकुमारी विकले आफ्नै पोस्टमा गोल गरेपछि कोशी लिगमा उत्कृष्ट सुरुवात गर्न सफल भयो। लिगमा भोलि सुदूरपश्चिम र बागमती प्रदेशबीच खेल हुनेछ। लिग दुई चरणमा हुनेछ। पहिलो चरणमा 10 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। शीर्ष 5मा रहने टोली सुपर लिगमा प्रवेश गर्नेछन्। Super league double round robin लिगका आधारमा हुनेछ। लिग विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। महिला लिग 2 वर्षपछि आयोजना भएको हो। भुटानमा हुने अन्डर 17 साफ च्याम्पियनसिपको तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज तालिका सार्वजनिक गरेको हो। नेपालले आफ्नो पहिलो खेलमा असोज 5 गते पाकिस्तानको सामना गर्नेछ। प्रतियोगिताको उद्घाटन खेल भने असोज 4 गते चामलिङथिम रङ्गशालामा हुनेछ। उद्घाटन खेलमा साबिक विजेता भारतले बङ्गलादेशको सामना गर्ने भएको छ। नेपालले भने आफ्नो दोस्रो खेल असोज 7 गते श्रीलङ्कासँग खेल्दा समूहको अन्तिम खेल आयोजक भुटानसँग असोज 9 गते खेल्नेछ। समूह बीमा रहेको नेपालको समूहमा भुटानसँगै पाकिस्तान र श्रीलङ्का छन्। समूह एमा भारत, बङ्गलादेश र मालदिप छन्। दुवै समूहका शीर्ष 2-2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 14 गते हुनेछ। साफको अन्डर 15, अन्डर 16 र अन्डर 17 को प्रतियोगितामा नेपाल 3 पटक फाइनलमा पुगेको भए पनि उपाधि भने जित्न सकेको छैन। नेपाललाई यो संस्करणमा पहिलो उपाधि जित्ने अवसर समेत छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम अभ्यास खेलका लागि आज श्रीलङ्का प्रस्थान गरेको छ। नेपाली टिम आइसिसी क्रिकेट विश्व लिग 2 अन्तर्गत क्यानाडा सिरिजको तयारीमा रहेको छ। नेपाल क्रिकेट सङ्घले 19 जना खेलाडीलाई श्रीलङ्का पठाएको हो। सन्दीप लामिछाने, देव खनाल, रिजन ढकाल, अर्जुन साउद र भीम सार्की भने अमेरिकाको भिजा प्रक्रियामा रहेका कारण आज श्रीलङ्का गएनन्। उनीहरूले श्रीलङ्कामा हुने अभ्यास खेल गुमाउन सक्ने सम्भावना पनि छ। नेपालले श्रीलङ्का डेभलपमेन्ट टिमसँग 3 एक दिवसीय खेल्नेछ। पहिलो अभ्यास खेल भदौ 18 गते, दोस्रो 20 गते र तेस्रो खेल 22 गते हुने तालिका छ। 3 अभ्यास खेलपछि क्यानाडा सिरिजका लागि खेलाडी छनौट गरिने क्यानले जानकारी दिएको छ।
नेपालले यसअघि भारतमा प्रशिक्षण गरेको थियो। नेपाल, क्यानाडा र ओमन सम्मिलित सिरिज भदौ 31 गतेबाट सुरु हुनेछ। लिग 2मा नेपाल 4 खेलबाट 2 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा रहेको छ। छैटौं स्थानको ओमनको 4 खेलबाट 3 अङ्क छ। तेस्रो स्थानको घरेलु टोली क्यानाडाले 8 खेलबाट 8 अङ्क जोडेको छ। 8 राष्ट्र सहभागी लिग 2मा नेदरल्यान्ड शीर्ष स्थानमा छ। उसको 8 खेलबाट 12 अङ्क छ। Australian franchise cricket league big बासमा नेपाली खेलाडी पिक हुन सकेनन्। लिगको ड्राफ्टमा ललित राजवंशी र सन्दीप लामिछाने समावेश थिए। 14औं संस्करणको लिगका लागि आज भएको ड्राफ्टमा कुनै पनि टिमले ललितलाई पिक गरेनन्। यस्तै सन्दीपमा पनि फ्रेन्चाइज टोलीले इच्छा देखाएनन्। स्पिनर ललित कुनै पनि फ्रेन्चाइज लिगको ड्राफ्टमा परेको यो नै पहिलो पटक थियो। नेपाल T20 cricket प्रालीले नेपाल प्रिमियर लिगमा पोखरा नाम आफूलाई दिन नेपाल क्रिकेट संघ क्यानसँग माग गरेको छ। 1.5 वर्ष अघि भएको नेपाल T20 लिगमा पोखरा एभेन्जर्स नामबाट नेपाल T20 प्रालीले लिग खेलेको थियो। एभेन्जर्सले क्यानसँग 8 वर्षको सम्झौता गरेको थियो। क्लबका मालिक सुबोध त्रिपाठीले पत्रकार सम्मेलन गरेर क्लबबाट 3 करोड लगानी भइसकेको, 40 लाख कर बुझाएको र क्यानले फ्रेन्चाइजको लागि तोकेको सबै मापदण्ड पूरा गर्ने भन्दै पोखरा नाम आफूले पाउनुपर्ने दावी गरे। नेपाल T20 लिगमा सबै फ्रेन्चाइजको सम्झौता भारतीय कम्पनी 73 स्पोर्ट्सले गरेको थियो। तर सम्झौता गरेको कम्पनी प्रतियोगिताकै दौरान सम्पर्कविहीन बनेपछि लिग विवादित बनेको थियो। त्यसपछि क्यानले नेपाल T20 league आफै सञ्चालन गर्ने बताएको थियो। अहिले क्यानले नेपाल प्रिमियर लिग गर्ने योजना बनाएको छ। यो क्यानले आयोजना गर्ने एकमात्रै आधिकारिक T20 franchise league भएको कारण अघिल्लो लिगमा गरेको लगानी र आफ्नो अनुभवलाई कदर गरेर बिना प्रतिस्पर्धा फ्रेन्चाइज क्लब प्रदान गर्न एभेन्जर्सले आग्रह गरेको हो। बोल कबलका लागि उच्चतम मूल्य तिर्न साथै पोखरा नाम अरूले पाउँदा स्वदेशी लगानी डुब्ने त्रिपाठीको भनाइ छ। क्यानले एभेन्जर्सलाई पोखरा क्लब दिने आश्वासन दिए पनि जानकारी बिनै नेपाल प्रिमियर लिगमा सहभागिताका लागि प्रस्ताव पठाउने सूचना जारी भएपछि अन्यलता छाएको क्लबले बताएको छ। दशौं राष्ट्रिय खेलकुदका लागि 2.5 महिना बाँकी रहेका बेला मधेस प्रदेश सरकारले अहिलेसम्म खेलाडी छनौट गर्न सकेको छैन। भदौ 15 गतेभित्र जिल्ला र प्रदेश स्तरबाट खेलाडी छनौट गरेर बन्द प्रशिक्षण गर्नुपर्ने भए पनि 20 गतेसम्म जिल्ला जिल्लाबाट खेलाडीहरूको नाम सङ्कलन गर्ने र भदौ 25 गते प्रदेश स्तरीय भेला गरेर खेलकुद कसरी सञ्चालन गर्ने योजना रहेको खेलकुद तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। साउन 1 गतेदेखि नै प्रदेश मातहतका खेलाडी तथा प्रशिक्षकहरूलाई दर्ता गर्न आह्वान गरिएको छ। मधेस प्रदेशमा विशेष रूपमा खेलिने खेलहरू कबड्डी, कुस्ती, भारोत्तोलन, भलिबल, फुटबल, क्रिकेट, एथलेटिक्स लगायतका 28वटा खेलहरू लिएर जाने मन्त्रालयको तयारी छ। राष्ट्रिय खेलकुदको लागि खेलकुद तथा समाज कल्याण मन्त्रालयले 3 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरे पनि 60 लाख रुपैयाँ मात्रै छुट्याइएको छ। मधेस प्रदेशबाट 650 खेलाडी तथा प्रशिक्षकहरू सहभागी हुने जनाइएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।